ल सब साथीहरूलाई गुड मर्निङ, सब साथीहरू नमस्ते। अब हामी स्टार्ट गर्छौँ। ल सृष्टि खड्काजी गुड मर्निङ, गुड मर्निङ सबजनालाई। स्टार्ट गरौँ, सबजना रेडी हुनुहुन्छ गाइज? भनौँ त साउन्ड र बोर्ड क्लियर छ? हिजो हामी भिटामिन डी सकेका थियो, आज भिटामिन ई र भिटामिन के हामी पढ्छौँ। त्यसपछि हाम्रो फ्याट सोलुबल भिटामिन सक्छ, त्यसपछि हामी वाटर सोलुबल भिटामिन भोलिदेखि कन्टिन्यू गर्छौँ। ल आज हामी भिटामिन ई पढ्छौँ। भिटामिन ई, भिटामिन ईलाई के भन्छ भने टोकोफेरल भन्छ, टोकोफेरल। भिटामिन ईलाई के भन्छ? टोकोफेरल भन्छ। अनि अल्सो कल्ड एज, भिटामिन ई को अरू अरू नाम के के छ त? Vitamin E is also called as, यसको अर्को अर्को नाम के छ भने यसलाई हामी ब्युटी भिटामिन भन्छौँ, ब्युटी भिटामिन भन्छौँ। त्यस्तै यसलाई हामी कस्मेटिक भिटामिन भन्छौँ, कस्मेटिक भिटामिन भन्छौँ। त्यस्तै यसलाई अर्को नाम के भनिन्छ भने एन्टी एजिङ भिटामिन भनिन्छ, यसलाई एन्टी एजिङ भिटामिन भनिन्छ। त्यस्तै यसलाई हामी के भन्छौँ? एन्टी स्टेरिलिटी भिटामिन भन्छौँ, ती भिटामिन भन्छौँ। त्यस्तै यसलाई अरू के नामले चिन्छ भने भिटामिन फर रिप्रोडक्सन। यसले रिप्रोडक्सनमा पनि हेल्प गरेको हुनाले यसलाई भिटामिन फर रिप्रोडक्सन भनेर पनि चिन्छ, भिटामिन फर रिप्रोडक्सन। ल यसोसम्म सार्नुहोस् त, तबसम्म म मार्कर चेन्ज गर्छु। भिटामिन ई को अर्को अर्को नाम के हो भने भिटामिन ईलाई हामी टोकोफेरल भन्छौँ। यसलाई ब्युटी भिटामिन पनि भनिन्छ। किन? किनकि यसले एन्टिअक्सिडेन्टको काम हो, त्यो काम फङ्सनमा हुन्छ, एन्टिअक्सिडेन्ट त्यो फङ्सनमा हुन्छ हैन। यो हाम्रो सुन्दरता प्रोभाइड गर्छ, त्यही भएर यसलाई ब्युटी भिटामिन भन्छ। यसले स्किनलाई हेल्दी राख्ने काम गर्छ। त्यस्तै यसलाई कस्मेटिक भिटामिन पनि भन्छौँ। त्यस्तै यसलाई एन्टी एजिङ भिटामिन पनि भनिन्छ। ए बस के लेख्नुभयो त्यो सर्टकट, त्यो एन्टी स्टेरिलिटी भिटामिन पनि भनिन्छ। यसले रिप्रोडक्सनमा हेल्प गर्नु हुन भएको हुनाले यसलाई भिटामिन फर रिप्रोडक्सन भनेर पनि चिन्छौँ। ल यहाँसम्म सबजना क्लियर हुन्छ? साउन्ड र बोर्ड क्लियर छ भन्नुहोस् त एकचोटि। साउन्ड र बोर्डमा कुनै साथीलाई केही समस्या छैन है? ल छैन भने अब हामी अगाडि बढ्छौँ। ल यसको अब फङ्सनको कुरा गर्दाखेरि पहिला सोर्स लेख्ने, त्यसपछि फङ्सन लेख्ने। भिटामिन ई को हामी के भन्छौँ? टोकोफेरल भन्छौँ हैन। जस्तै हाम्रो भिटामिन ए को दुईटा फर्म थियो, रेटिनल र बिटा क्यारोटिन। त्यस्तै हाम्रो भिटामिन डी को दुईटा फर्म थियो, क्याल्सिफेरोल र कोलिक्याल्सिफेरोल। त्यस्तै भिटामिन ए लाई हामी के भन्छौँ? टोकोफेरल भन्छौँ। यसले अर्को अर्को नाम के हो? यसलाई ब्युटी भिटामिन भनिन्छ, कस्मेटिक भिटामिन भनिन्छ, एन्टी एजिङ भिटामिन भनिन्छ, एन्टी स्टेरिलिटी भिटामिन भन्छ। यसलाई रिप्रोडक्सनमा हेल्प गर्ने भएको हुनाले यसलाई हामी भिटामिन फर रिप्रोडक्सन भनेर पनि चिन्छौँ। यसको सोर्सको कुरा गर्दाखेरि सोर्सेज, यसको सोर्सको कुरा गर्दाखेरि भिटामिन ई सबभन्दा बढी यसको पाउने सोर्स के हो? सबभन्दा बढी यसको पाउने सोर्स के हो भने साफ्लावर ओइल्स हो, साफ्लावर्स ओइल्स। त्यस्तै हामी जुन सनफ्लावर सूर्यमुखीको तेल खान्छौँ त्यो पनि भिटामिन ए को मोस्ट इम्पोर्टेन्ट सोर्स हो, सनफ्लावर्स ओइल्स। त्यस्तै अरू अरू के हुन्छ भने कटन सिड हुन्छ, कटन सिड हुन्छ, कटन सिड ओइल। त्यस्तै हाम्रो चिज हुन्छ, त्यस्तै हाम्रो मिल्क हुन्छ। त्यस्तै अरू अरू हामी के लेख्न सक्छौँ भने हाम्रो चिज भयो, मिल्क भयो, योल्क भयो, इटिसी।
यति सोर्सहरूमध्ये भिटामिन ई को सबभन्दा रिचेस्ट सोर्स के हो? सबभन्दा रिचेस्ट सोर्स हाम्रो के हो भने साफ्लावर्स ओइल्सलाई सबभन्दा रिचेस्ट सोर्स भन्छ। First richest source safflowers oils. त्यसपछि सनफ्लावरलाई हाम्रो के भन्छ भने सेकेन्ड रिचेस्ट सोर्स भन्छ। केही देखा छैन? देखा छैन र? हुन्छ, सोर्स त हुन्छ, सोर्समा फिस पनि आउँछ, हुन्छ, सोर्समा त थुप्रै सोर्स हुनसक्छ। हामी इम्पोर्टेन्ट इम्पोर्टेन्ट सोर्स लेखेका छौँ। बोर्ड क्लियर छैन र? एउटा साथीले भन्नुभयो बोर्ड देखाएको छैन, भनौँ त बोर्ड क्लियर छैन र? छ। कल्पना ओलीजी बोर्ड क्लियर छ, क्लियर छ। तपाईँ साथी आफ्नो एकचोटि नेट चेक गर्नु होला, होइन? छैन। शत्रुघ्न ठाकुरजी लेख्नुभयो छैन। डेरी प्रोडक्टहरू हो, डेरी प्रोडक्टमा हाम्रो छ, चिज छ, मिल्क छ, त्यो डेरी प्रोडक्ट नै हो। बटर भइहाल्यो, सबै डेरी प्रोडक्ट हो। डेरी प्रोडक्ट पनि रिचेस्ट सोर्स नै हो। बोर्ड क्लियर छैन एउटा साथीले भनिराख्नु भएको छ। ल अब क्लियर होला। ल यतिसम्म सार्नुहोस् त। हाम्रो भिटामिन ई सनफ्लावर्स ओइल भनेको कस्तो हो? सनफ्लावर्स ओइल राम्रो फ्लावर हो, एउटा फुल हो, त्यसको तेल निकालिन्छ, त्यसलाई कुसुमको फुल भन्छ। के भन्छ? कुसुमको फुल, कुसुम, कुसुम। साफ्लावरलाई हाम्रो नेपालीमा के भन्छ त्यो थाहा छैन, तर साफ्लावर्स हाम्रो एउटा कुसुमको फुल हुन्छ, कुसुमको फुल हुन्छ, कुसुमको तेल भन्छ, कुसुमको तेल एउटा फुल हो, यो के हो? फ्लावर हो। त्यसको तेलमा सनफ्लावरमा कुसुमको एउटा फुल हो, त्यसको तेलमा चाहिँ सबभन्दा रिचेस्ट हाम्रो भिटामिन ई पाउँछ। जस्तै हामी सूर्यमुखीको तेल खान्छौँ, सनफ्लावर ओइल, त्यसमा सेकेन्ड रिचेस्ट सोर्स हाम्रो सनफ्लावर ओइल हो। अब साफ्लावर्सलाई नेपालीमा कुसुम नै भन्छ होला, होइन? एउटा फुलको नाम हो त्यो साफ्लावर्स ओइल्स, त्यो सबभन्दा रिचेस्ट सोर्स हो त्यो। ल सबजना क्लियर हुनुहुन्छ? ल अब हामी यसको डिफिसियन्सीको कुरा गर्छौँ। भिटामिन ई चाहिँ डिफिसियन्सी भयो भने यसले के के गराउन सक्छ? भिटामिन ई डिफिसियन्सी भयो भने यसले के गराउन सक्छ? जस्तै भिटामिन ई लाई हामीले के भन्यो भने यसले भिटामिन फर रिप्रोडक्सन, यसले रिप्रोडक्सनमा हेल्प गर्छ भने यसको डिफिसियन्सी भयो भने के हुन्छ त? यसको डिफिसियन्सी भयो भने के हुन्छ? इन्फर्टिलिटी हुन्छ, इन्फर्टिलिटी हुन्छ, एभर्सन हुन्छ, त्यस्तै स्टेरिलिटी हुन्छ। त्यस्तै भिटामिन ई ले हामीलाई ब्युटी भिटामिन भन्यो होइन, ब्युटी भिटामिन भन्यो भने यसको कमी भयो भने के हुन्छ? हाम्रो स्किन अनहेल्दी हुन्छ, स्किन ड्राई हुन्छ। के हुन्छ? स्किन अनहेल्दी हुन्छ, स्किन के हुन्छ? अनहेल्दी हुन्छ वा ड्राई स्किन हुन्छ। त्यस्तै यसले के गराउन सक्छ भने हामीले इन्फर्टिलिटी भयो, एबर्सन भयो, स्टेरिलिटी भयो, त्यस अनहेल्दी ड्राई भयो स्किन भयो। त्यस्तै यसले अरू के गराउँछ? एउटा हाम्रो हेमोलाइटिक एनेमिया गराउँछ। Hemolytic anemia, hemolytic anemia in newborn, न्युबर्नमा चाहिँ भिटामिन ई को कमी भयो भने यसले के गराउँछ? हेमोलाइटिक एनेमिया गराउँछ। त्यस्तै यसको कमी भयो भने के हुन्छ भने हामीले भन्यो यसले कस्मेटिक भिटामिन भन्छ, हामीले सुन्दरता प्रोभाइड गर्छ। एउटा अनहेल्दी त स्किन त भइहाल्यो, त्यस्तै त्यसको यसको कमी भयो भने एलोपेसिया गराउँछ, हेयर लस गराउँछ, एलोपेसिया गराउँछ, एलोपेसिया गराउँछ। एलोपेसियालाई के भन्छ? Hair loss. हाम्रो टाउकोमा कपाल भएन भने हामीले सुन्दरता आउँछ। जस्तै केटा मान्छेको लागि ठिक छ, तर केटी मान्छेको कपाल नै झऱ्यो भने, कपाल नै हेयर लस भयो भने उहाँहरूको सुन्दरतामा धेरै कमी आउँछ। त्यही भएर यसलाई कस्मेटिक भिटामिन पनि भनेर चिनिन्छ। त्यस्तै यसले अरू के गराउँछ भने एटाक्सिया गराउँछ। एटाक्सिया एउटा हाम्रो न्युरोलोजिकल प्रब्लम हो।
न्युरोलोजिकल प्रब्लम हो, न्युरोलोजिकल प्रब्लम यो एटाक्सिया गराउँछ यसले, एबनर्मल बडी कोअर्डिनेसन हुन्छ। ल, यति यसको डिफिसियन्सी भयो भने यस्तो यस्तो कन्डिसन देखा पर्छ, इन्फर्टिलिटी हुन्छ, एबर्सन हुन्छ, स्टेरिलिटी हुन्छ, त्यस्तै अनहेल्दी स्किन वा ड्राई स्किन हुन्छ, हेमोलाइटिक एनेमिया न्युबर्नमा गराउँछ, एलोपेसिया गराउँछ, एट्याक्सिया गराउँछ यसले। अनि एउटा हामीले के लेखाएको थियो, एन्टी एजिङ लेखाएको थियो हैन। एन्टी एजिङ भिटामिन डिफिसियन्सी भयो भने के गराउँछ, एजिङ गराउँछ, त्यो पनि थपौँ। हामीले एन्टी एजिङ भिटामिन भनेको थियो भने यसको कमी भयो भने के गराउँछ, एजिङ गराउँछ, एजिङ। ल इटिसी। ल यहाँसम्म सबजना क्लियर हुनुहुन्छ डिफिसियन्सीमा? अहिले हामी कतिजना छौँ, 90 जना, 90 जना। ल सब साथीहरू रेस्पोन्स दिनु त, क्लियर हो सबजना डिफिसियन्सीमा? भिटामिन को डिफिसियन्सीमा कुनै साथीलाई केही समस्या? ल दीपक थापाजी क्लियर सर। ल अब हामी यसको फङ्सनको कुरा गर्छौँ। अब हामी यसको फङ्सनको कुरा गर्छौँ। जस्तै डिफिसियन्सी भयो भने यो हुन्छ भने फङ्सन जस्ट यसको अपोजिट हुन्छ हैन। यसले के काम गर्छ, फङ्सन यसको जस्ट अपोजिट हुन्छ। फङ्सन यसको जस्ट हामी अपोजिट गरिदिने। जस्तै यसले के गर्छ भने इन्फर्टिलिटी, एबर्सन, स्टेरिलिटी गराउँछ भने यसले के गर्न सक्छ भने प्रिभेन्ट फ्रम, के थप्ने, प्रिभेन्ट फ्रम थप्नु होला। ल प्रिभेन्ट फ्रम त्यसमा थप्नु होला। यसको फङ्सन के हो, यसले prevent from infertility, abortion, sterility. त्यस्तै यसले यहाँ पनि प्रिभेन्ट फ्रम अनहेल्दी स्किन वा ड्राई स्किन वा रफ स्किन, यसलाई रफ स्किन पनि भन्न मिल्छ वा रफ स्किन, प्रिभेन्ट फ्रम जस्ट यसको अपोजिट यसको फङ्सन हुन्छ, prevent from unhealthy skin, dry skin वा रफ स्किन। त्यस्तै prevent from hemolytic anemia in newborn, prevent from hemolytic anemia in newborn. त्यस्तै अब एलोपेसिया, एटाक्सिया, एजिङ यो सबैबाट प्रिभेन्ट गर्छ। यहाँ प्रिभेन्ट सबैमा प्रिभेन्ट थपिदिनुहोस्, प्रिभेन्ट फ्रम हैन। त्यस्तै अरू हामी के थप्न सक्छौँ भने यो हाम्रो के हो, एउटा एन्टिअक्सिडेन्टको रूपमा पनि काम गर्छ। एक्ट एज एन्टिअक्सिडेन्ट, एन्टिअक्सिडेन्टको रूपमा पनि यसले काम गर्छ हैन। यसलाई हामी सर्टकटमा लेख्नु पर्यो भने यसले के लेख्न सकिन्छ भने हेल्प्स इन नर्मल रिप्रोडक्सन, यसले हाम्रो नर्मल रिप्रोडक्सनमा हेल्प गर्छ। यहाँ हामी के थप्न सक्छौँ भने हेल्प्स इन नर्मल रिप्रोडक्सन वा normal reproductive function, normal reproductive function, reproductive function. जति हाम्रो रिप्रोडक्टिभ फङ्सन छ त्यसमा यसले हेल्प गरिरहेको हुन्छ। ल बुझ्नुभयो सबैले? यो लेखेको सबैले बुझ्नुभयो? मैले के लेखेँ भने प्रिभेन्ट फ्रम इन्फर्टिलिटी, एबर्सन, स्टेरिलिटीबाट प्रिभेन्ट गर्छ भने त्यहाँ हामी के लेख्न सक्छौँ भने यसले हाम्रो नर्मल रिप्रोडक्टिभ फङ्सनमा यसले हेल्प गरेको हुन्छ। त्यस्तै यसले हाम्रो स्किनलाई हेल्दी बनाउँछ हैन, हेल्प्स इन हेल्दी स्किन वा prevent from unhealthy skin, dry skin वा रफ स्किन। त्यस्तै यसले हेमोलाइटिक एनिमियाबाट प्रिभेन्ट गर्छ। त्यस्तै हाम्रो एलोपेसिया, एटाक्सिया, एजिङबाट प्रिभेन्ट गर्छ। यसले एन्टिअक्सिडेन्टको रूपमा काम गर्छ। जस्ट अपोजिट त्यसको फङ्सन भइहाल्यो हैन। यसमा केही हामी छुट्टै दिमाग लाउनु पर्दैन, जस्ट त्यसको हामी डिफिसियन्सीको जस्ट अपोजिट गरिदिने, त्यही त्यसको भिटामिनको फङ्सन हुन जान्छ। एन्टिअक्सिडेन्टको काम गर्छ। तल थपेको छु एक्ट एज एन्टिअक्सिडेन्ट, मैले तल लेखेको छु एक्ट एज एन्टिअक्सिडेन्ट, एन्टिअक्सिडेन्टको रूपमा पनि यसले काम गर्छ। जस्तै हाम्रो भिटामिन एले एन्टिअक्सिडेन्टको रूपमा काम गर्छ भने भिटामिन ईले पनि एन्टिअक्सिडेन्टको रूपमा काम गर्छ। ल यो फङ्सनमा सबजना क्लियर हुनुहुन्छ?
आज हामी भिटामिन के सकाउने ल, भिटामिन ए सम्म भिटामिन के सम्म हामीले सकाइदिने हो। AEC Ganesh size very good. Antioxidant हाम्रो के हो? AEC very good. तिनटै हाम्रो एन्टिअक्सिडेन्टको रूपमा काम गर्छ। फास्ट जाम सर। कन्टिन्यू। यसको अब हाम्रो आरडिए को कुरा गर्छौँ, यसको डेली रिक्वायरमेन्टको कुरा गर्छौँ भने भिटामिन ई एउटा नर्मल व्यक्तिलाई कति चाहिन्छ दिनमा? एउटा नर्मल व्यक्तिलाई हामीलाई टोकोफेरल भिटामिन ई एउटा नर्मल व्यक्तिलाई कति चाहिन्छ भने आरडिए को कुरा गर्दाखेरि एउटा व्यक्तिलाई 8 देखि 10 mg per day चाहिन्छ। कति चाहिन्छ? 8 देखि 10 mg per day चाहिन्छ भिटामिन ई। ल, 8 देखि 10 mg per day चाहिन्छ। ल, अब हामी भिटामिन के सुरु गरौँ। ल, अब हामी भिटामिन के सुरु गर्छौँ। भिटामिन के लाई हामी के भन्छौँ? जस्तै भिटामिन ई लाई हामीले टोकोफेरल भन्छौँ भने भिटामिन के लाई के भन्छौँ भने भिटामिन के लाई हामी फाइलोक्विनोन भन्छौँ। के भन्छौँ? फाइलोक्विनोन। भिटामिन ई को हाम्रो केमिकल नेम टोकोफेरल भने भिटामिन के को केमिकल नेम हाम्रो के हो? फाइलोक्विनोन हो। त्यस्तै भिटामिन के को अर्को अर्को नाम के हो भने अल्सो कल्ड एज, यसलाई अरू अरू के नामले चिनिन्छ भने अल्सो कल्ड एज, यसलाई हामी के नामले चिन्छौँ भने कोगुलेसन भिटामिन भनेर चिन्छौँ। कोएगुलेसन भिटामिन किन? किनकि यसले ब्लड कोगुलेसनमा हेल्प गर्छ। त्यस्तै यसले हामीले ब्लिडिङबाट प्रिभेन्ट गर्छ भने एन्टी हेमोरेजिक भिटामिन भनेर चिन्छौँ। एन्टी हेमोरेजिक भिटामिन भनेर पनि चिन्छौँ, हेमोरेजिक भिटामिन भनेर पनि चिन्छौँ। त्यस्तै यसले हाम्रो हेमोस्टासिस भन्नुको अर्थ, हेमोस्टासिस भन्नुको अर्थ हाम्रो ब्लिडिङलाई कम गर्ने, हेमोस्टासिस भिटामिन पनि भनेर चिन्छौँ यसलाई। कुनै पनि बच्चाको डेलिभरी भइसकेपछि त्यो बच्चालाई हामी भिटामिन के इन्जेक्सन लगाउँछौँ। त्यो इन्जेक्सन भिटामिन के लगाउने भएको हुनाले यसलाई हामी के भन्छौँ? Early vitamin for children, early vitamin for children वा फर्स्ट इम्युनाइजेसन टु भिटामिन पनि भनेर चिन्छौँ। फर्स्ट इम्युनाइजेसन भिटामिन भनेर पनि चिन्छौँ। ल, यो सबै यसको अर्को अर्को नाम हो। लेख्नुहोस् त, भिटामिन के को हाम्रो केमिकल नेम के हो? फाइलोक्विनोन। यसको अरू नाम के हो? कोगुलेसन भिटामिन। यसले हाम्रो ब्लड कोगुलेसन हेल्प गर्छ। हाम्रो ब्लिडिङलाई कम गर्ने भएको हुनाले anti haemorrhagic vitamin, haemostasis vitamin पनि भनिन्छ। चाइल्डको बर्थ हुने बित्तिकै भिटामिन के हामी इन्जेक्सन लगाउँछौँ, त्यही भएर अर्ली भिटामिन फर चिल्ड्रेन वा फर्स्ट इम्युनाइजेसन भिटामिन भनेर पनि केलाई चिन्छौँ हामी? भिटामिन केलाई चिन्छौँ। ल, यसमा सबजना क्लियर हुन्छ यसको अर्को नाममा भनौँ त। भने अब हामी भिटामिन के को फर्मको बारेमा कुरा गर्छौँ। जस्तै हाम्रो भिटामिन डी को कुन कुन फर्म हुन्छ कमेन्ट गर्नुहोस् त। भिटामिन डी को कुन कुन फर्म छ, कतिवटा फर्म छ भिटामिन डी को र कुन कुन हो कमेन्ट गर्नुहोस् त सबैले। दुईटा फर्म, दुईवटा फर्म, दुईवटा फर्म भिटामिन के को हाम्रो दुईटा फर्म छ। फर्म्स, यसको फर्म्सको कुरा गर्दाखेरि कतिवटा छ? दुईवटा छ। जस्तै हाम्रो भिटामिन डी के हुन्थ्यो? भिटामिन D2 र भिटामिन D3। तर भिटामिन हाम्रो के के हुन्छ? भिटामिन K1 र भिटामिन K2। यसको दुईटा फर्म के छ भने भिटामिन K1, अर्को फर्म के छ भने Vitamin K2, vitamin K2। Vitamin के को केमिकल नेम के हो भने फाइलोक्विनोन हो, फाइलोक्विनोन। भने भिटामिन K2 को केमिकल नेम के हो भने मेनाक्विनोन, मेनाफाइलोक्विनोन। भिटामिन K1 र भिटामिन K2 मध्ये हाम्रो शरीरमा कुन प्रड्युस हुन्छ? जस्तै भिटामिन D2 र भिटामिन D3 मध्ये हाम्रो किडनीले भिटामिन D3 production गर्छ भने भिटामिन K1 र भिटामिन K2 ले हाम्रो शरीरले कुन फर्म प्रड्युस गर्छ भने भिटामिन K2 चाहिँ हाम्रो शरीरमा प्रड्युस हुन्छ। कहाँ हुन्छ? Colon of large intestine, produce in colon of large intestine, large intestine. ल, यसमा नझुक्नुहोस्। यस्तै भिटामिन डी हाम्रो कसले सेक्रेट गर्छ? किडनीले सेक्रेट गर्छ भने भिटामिन के हाम्रो कहाँ सेक्रेसन हुन्छ? कोलनमा सेक्रेसन हुन्छ। त्यो पनि भिटामिन K1 र K2 मध्ये कुन फर्म? Vitamin K2। K2 हाम्रो कहाँ सेक्रेसन हुन्छ? कोलन, लार्ज इन्टेस्टाइनको कोलन पार्टमा भिटामिन K2 को सेक्रेसन हुन्छ। ल, माथिको मेटाउँदा हुन्छ, सबैले सार्नु भयो हो। अब भिटामिन K1 को एउटा साथी लेख्नुभयो, सोर्समा हामी लेख्ने भिटामिन K1 को हाम्रो सोर्स त्यो हुन्छ ग्रिन लिफी भेजिटेबल, हामी सोर्समा त्यो पढ्छौँ भने अब हामी यसको सोर्सको कुरा गर्नु पर्यो भने भिटामिन के हाम्रो कुन कुन सोर्समा पाउँछ? यसको सोर्सको कुरा गर्नु पर्यो भने यसले मेजर रूपमा ग्रिन लिफी भेजिटेबल्समा पाउँछ, ग्रिन लिफी भेजिटेबल्समा पाउँछ, भेजिटेबल्समा पाउँछ। रिचेस्ट सोर्स हो, के हो? रिचेस्ट सोर्स हो, रिचेस्ट हो। भिटामिन के को रिचेस्ट सोर्स के हो? भिटामिन के को रिचेस्ट सोर्स हाम्रो के हो? Green leafy vegetables is a richest source for vitamin K. त्यसपछि एउटा हाम्रो के हुन्छ? काउ मिल्क, गाईको दुध। गाईको दुध हाम्रो सबै दुध भन्दा जति हाम्रो ह्युमन मिल्क, गोट मिल्क, जति हाम्रो मिल्क छ त्यो मिल्कहरूमध्ये काउ मिल्कमा भिटामिन के को मात्रा सबभन्दा बढी पाउँछ भने हामी के लेख्न सक्छौँ भने cow milk is the richest source of, marker change गरौँ त, richest source of vitamin K among all types of milk, among all types of milk. यो हाम्रो पृथ्वीमा, यो वर्ल्डमा जति किसिमको दुध छ त्यो सबै दुधहरूमध्ये मैले लेखाएको छु है। रिचेस्ट सोर्स भन्यो भने हामी के लाउने? ग्रिन लिफी भेजिटेबल्स लाउने रिचेस्ट सोर्स भन्यो भने। तर मिल्कको केसमा जति किसिमको मिल्क छ त्यो मिल्कहरूमध्ये सबभन्दा रिचेस्ट मिल्क कुन हो? Cow milk. के हो? काउ मिल्क हो। त्यसपछि अब अरू यसको हामी लेख्न सक्छौँ अदर सोर्स के के हुन सक्छ भने यसको अदर सोर्सको कुरा गर्दाखेरि हाम्रो के के हुन सक्छ? अरू सोर्स हाम्रो भइहाल्यो, चिज भइहाल्यो, त्यस्तै हाम्रो लिभर भइहाल्यो, त्यस्तै हाम्रो बटर भइहाल्यो, होइन, त्यस्तै हाम्रो योल्क भइहाल्यो, त्यस्तै हाम्रो फ्रुट्सहरू भइहाल्यो, इटिसी राखौँ। ल, यसमा सोर्समा दुईटा के बुझ्नुपर्ने कुरा छ भने रिचेस्ट सोर्स भन्यो ग्रिन लिफी भेजिटेबल्स, दुधहरूमध्ये रिचेस्ट सोर्स मध्ये भने हाम्रो cow milk is a richest source of vitamin K among all types of milk. यो सोर्समा कुनै साथीलाई केही समस्या भनौँ त? यो सोर्समा दुईटा हामीले बुझ्ने, यो सोर्समा दुईटा हामीले बुझ्ने। ग्रिन लिफी भेजिटेबल्स हाम्रो एकदम रिचेस्ट सोर्स, मिल्कहरूमध्ये सबैभन्दा हाम्रो कुन मिल्कमा हुन्छ भने काउ मिल्कमा हुन्छ।
ल, अब यसको हामी फङ्सनको कुरा गर्छौँ भने, भिटामिन के को फङ्सनको कुरा गर्छौँ भने यसले एउटा धेरै इम्पोर्टेन्ट काम गर्छ हाम्रो शरीरमा। जस्तै हामीले के भन्यो भने यसले ब्लिडिङ हुनबाट बचाउँछ, होइन? ब्लिडिङ हुन नदिनको लागि यसले हाम्रो शरीरमा एउटा इम्पोर्टेन्ट रोल खेलेर आउँछ। त्यो के हो? यसले हाम्रो ब्लड क्लोटिङ फ्याक्टर के गर्छ? प्रोड्युस गर्छ। Helps in production of blood clotting factor, blood clotting factors, blood clotting factors यसले प्रड्युस गर्छ। कुन कुन ब्लड क्लोटिङ फ्याक्टर? हाम्रो शरीरमा कति किसिमको ब्लड क्लोटिङ फ्याक्टरहरू छ, कमेन्ट गर्नुहोस् त। त्यो मध्ये यसले कुन कुन प्रड्युस गर्छ भने हाम्रो 2 नम्बरको, 7 नम्बरको, 9 नम्बरको र 10 नम्बरको। हामी के बुझ्न सक्छौँ? 27, 910। हाम्रो शरीरमा जति ब्लड क्लोटिङ फ्याक्टरहरू छ 13वटा छ। हाम्रो शरीरमा ब्लड क्लोटिङ फ्याक्टर कति छ? 13वटा छ। तिनीहरूमध्ये यसले हाम्रो दोस्रो नम्बरको ब्लड क्लोटिङ फ्याक्टर, सातौँ नम्बरको, 9 नम्बरको र 10औँ नम्बरको, 2, 7, 9, 10 जुन हाम्रो ब्लड क्लोटिङ फ्याक्टर छ त्यसलाई यसले प्रड्युस गर्ने काम गरे आउँछ। के याद राख्ने? 27, 910, 6 अब्सेन्ट हुन्छ। Very good. हाम्रो ब्लड क्लोटिङ फ्याक्टर 13वटा छ, जसमध्ये हाम्रो 6 नम्बरको के हुन्छ? अब्सेन्ट हुन्छ। जुन हाम्रो 6 नम्बरको ब्लड क्लोटिङ फ्याक्टर छ त्यो के हुन्छ? अब्सेन्ट हुन्छ। ल, सबैले सार्नुभयो। अब हामी यसको डिफिसियन्सीको कुरा गर्छौँ। फङ्सनमा यसले यही हाम्रो मेजर रोल खेलेको हुन्छ ब्लड क्लोटिङ फ्याक्टर प्रड्युस गर्नमा। अब 2 नम्बरको, 7 नम्बरको, 10 नम्बरको ब्लड क्लोटिङ फ्याक्टरको नाम के के हो, होइन? त्यो लेख्नुपर्छ कि आफै लेख्नुहुन्छ? 2 नम्बर ब्लड क्लोटिङ फ्याक्टरको नाम के हो, 7 नम्बरको नाम के हो, 9 नम्बरको नाम के हो, 10 नम्बरको नाम के हो, त्यो लेख्नु होला कि लेखाइदिउँ? पर्छ सर अरुणाजी। लेखाइदिने। ल, हाम्रो जुन 2 नम्बरको छ, 2 नम्बरको नाम के हो? 2 नम्बरको नाम हाम्रो के हो? थ्रम्बिन हो। के हो? 2 नम्बरको नाम हाम्रो के हो भने प्रोथ्रम्बिन। फर्स्ट नम्बरको फाइब्रिनोजेन, थ्रम्बिन वा प्रोथ्रम्बिन नाम हो। के हो? प्रोथ्रम्बिन नाम, प्रोथ्रम्बिन। दोस्रो नम्बरको हाम्रो प्रोथ्रम्बिन हो। त्यस्तै हाम्रो सातौँ नम्बरको नाम के हो भने, त्यस्तै हाम्रो 9 नम्बरको नाम के हो भने anti haemophilic B, anti haemophilic B नाम हो। त्यस्तै हाम्रो 10औँ नम्बरको नाम के हो भने Stuart power factor, power factor. त्यस्तै हाम्रो सातौँ नम्बरको नाम के हो भने, सातौँ नम्बरको नाम स्टाबल फ्याक्टर। सातौँ नम्बरको नाम के हो? Stable factor, stable factor. ल, हाम्रो शरीरमा जम्मा ब्लड क्लोटिङ फ्याक्टर कतिवटा छ? 13वटा। तिनीहरूमध्ये यसले हाम्रो दोस्रो नम्बरको प्रोथ्रम्बिन, सातौँ नम्बरको स्टाबल फ्याक्टर, 9 नम्बरको एन्टी हेमोफिलिक बी, त्यस्तै हाम्रो 10 नम्बरको स्टुवार्ट पावर फ्याक्टर, 27, 9, 10 ब्लड क्लोटिङ फ्याक्टरलाई यसले प्रड्युस गर्नमा हेल्प गरेको हुन्छ भिटामिन केले। ल, अब हामी यसको डिफिसियन्सीको कुरा गर्छौँ। यो डिफिसियन्सी भयो भने के हुन्छ? डिफिसियन्सी भयो भने हामीलाई ब्लिडिङ डिसअर्डर हुन्छ, होइन? यो डिफिसियन्सी भयो भने, यसको डिफिसियन्सी भयो भने के हुन्छ हाम्रो शरीरमा? जुन हाम्रो प्रोथ्रम्बिन टाइम हुन्छ त्यो के हुन्छ? डिले हुन्छ। Delay in prothrombin time, prothrombin time, delay in blood clotting time, Blood clotting time. त्यस्तै यसले के गराउँछ? ब्लिडिङ डिसअर्डर गराउँछ, ब्लिडिङ डिसअर्डर गराउँछ, डिसअर्डर्स गराउँछ। ल, यो यसको डिफिसियन्सी भयो भने यस्तो यस्तो कन्डिसन आउँछ हाम्रो। प्रोथ्रोम्बिन टाइम डिले हुन्छ, ब्लड क्लोटिङ टाइम डिले हुन्छ, यसले ब्लिडिङ डिसअर्डर गराउँछ। भने यसको हामीले आरडिएको कुरा गर्दाखेरि, यसको रिक्वायरमेन्टको कुरा गर्दाखेरि यो हाम्रो शरीरलाई 0.03 mg per kg per day चाहिन्छ। एउटा हाम्रो नर्मल व्यक्तिलाई यसको रिक्वायरमेन्टको कुरा गर्दाखेरि हाम्रो एक दिनमा 0.03 mg per kg body वेटको दरले एउटा नर्मल व्यक्तिलाई हामीलाई भिटामिन के को आवश्यकता पर्छ। ल, अब टाइम पनि समाप्त भयो, भिटामिन के पनि लगभग फिनिस भयो। एनेमिया, ब्लिडिङ डिसअर्डर भयो भने एनेमिया हुन्छ, भेरी गुड। ब्लिडिङ डिसअर्डर भयो भने एनेमिया भइहाल्छ, त्यो कम्प्लिकेसनमा आइहाल्छ, त्यो पनि डिफिसियन्सीले गराउँछ, त्यो पनि थप्न सक्नुहुन्छ। भिटामिन सी बाँकी छ, बाँकी छ। भिटामिन सी भोलिदेखि हामी कन्टिन्यू गर्छौँ, भिटामिन सी भोलिदेखि हामी कन्टिन्यू गर्छौँ। अब साथीहरूलाई पनि अफिस जाने होला। अब हाम्रो भिटामिन के, भिटामिन ई को हाम्रो 8देखि 10। ल, जुन साथीहरूलाई अब अफिस जाने होला उहाँ जान सक्नुहुन्छ। हाम्रो क्लास यतिकैमा एन्ड हुन्छ, आजको लागि यतिकै गर्छु। भोलिदेखि हामी वाटर सोलुबल भिटामिन पढ्छौँ है। पूर्ण थापाजी 0.8 mg। ल, सबजनाले बाई। भिटामिन के को हाम्रो 0.03 mg per kg body वेटको दरले दिइन्छ। 0.8 mg कुन रिफरेन्समा भन्नुभयो? रिफरेन्स हेर्नु होला। हाम्रो भिटामिन ई को हाम्रो 8देखि, भिटामिन ई 0.8 mg होइन, 8देखि 10 mg हो। भिटामिन ई हाम्रो 8देखि 10 mg हो। हुन्छ हुन्छ हुन्छ, 8देखि 10 mg हो, कन्फर्मै हो, 8देखि 10 mg। Vitamin ई हाम्रो 8देखि 10 mg हो। भिटामिन के 0.03 mg per kg per day हो त्यसको रिक्वायरमेन्ट। आशाजी 8देखि 10 mg हो, 8देखि 10 mg हो। नभए एकचोटि भोलि फेरि हेरेर हामी कन्फर्म गर्ने, त्यस्तो डाउट छ भने होइन, डाउट छ भने भोलि हामी डाउटलाई भगाउने एकचोटि हेरेर कस्तो छ रिफरेन्स, फेरि रिफरेन्स चेक गर्ने होइन। तर 8देखि 10 mg नै हो। चित्त भाइ पनि हेर्नु होला पूर्ण थापाजी। ल, सबैजनालाई bye, have a good day.